Hello, welcome back to my channel. आज स्वागत छ मेरो च्यानलमा। हिजोको कसले हिजोको मेरो एपिसोड हेर्नुभएको छैन, सबैजनाले हेर्नु होला। त्यो पनि जस रमाइलो छ मेरो छुट्टीको दिनको हो। अनि लोटो सोटो खेलेको होइन, अनि क्यास कन्भर्टरहरू गएको छ। जसले हेर्नुभएको छ धेरै धेरै धन्यवाद। अनि जो जसले हेर्नुभएको छैन एकचोटि गएर वाचआउट गर्नु होला होइन, कमेन्ट गर्नु होला। अनि आज त्यस्तो खासै स्पेसल चाहिँ होइन, आज त मेरो काम छ, काममा जान लागिरहेको छु। अब काममा गएर 10 बजिसक्यो, बिस्तारै जानु पऱ्यो होइन, काममा जानै पऱ्यो, काम नगरेमा मिल्दैन नि त। अनि त्यही भएर त्यस्तो छ। अरू अब यस्तै हो धेरै कुराहरूमा। अब खै आज चाहिँ एकदमै रमाइलो घाम लागिरहेछ, अनि हल्का घाँटी दुखिरहेछ। अस्ति एक हप्ता भइसक्यो घाँटी दुखेको, तर सन्चो भएको छैन कि, अनि सन्चो भएको छैन, त्यही हो। बिस्तारै सन्चो हुन्छ, आशा छ सन्चो हुन्छ होइन। अन्त धेरै एक हप्तामा भइसक्यो। म होइन एकदमै बिरामी हुने खालको छु कि, 3-4 महिनाको ग्यापमा प्रायः बिरामी भइरहेको छ कि होइन। रुगा लाग्ने, कहिले के लाग्ने, सायद मेरो हेल्थ कन्डिसन त्यस्तो साह्रो राम्रो छैन होला, त्यो भएर पनि हुनसक्छ होइन, बिरामी भइरहेको छु नि त। त्यस्तो हेभी होइन हुन्छ नि त, रुगा मागे यस्तो सानोतिनो बिरामी चाहिँ भइरहेको छ क्या। अनि सायद एक्सर्साइजहरू त्यस्तोहरू अलिकति डिएक्टिभ भएर पनि हो कि, तर होइन काम मैले 12 घन्टा हानेपछि त होइन त्यस्तो त नहुनुपर्ने हो भन्ने हुन्छ नि त। काम धेरै हानेपछि त्यही एक्सर्साइज हुन्छ नि त। अनि त्यस्तो छ। मेरो साथी पनि गइरहेको छ अगाडि। पोर्चुगलमा 12 घन्टा काम नहानिकन होइन, काम नगरिकन एकदमै गाह्रो छ हौ, सकिँदैन। अनि मैले चाहिँ 8 घन्टावाला काम खोजिरहेको, त्यो नभनौँ पछि भन्छु होइन, केही रिजनहरू छ, केही छ, मलाई नि केही गर्नु मन चाहिँ छ होइन। अब बिस्तारै अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ के हुन्छ होइन, सबै कुरा एकैचोटि हुँदैन नि त। अनि मैले होइन भिडियोहरू चाहिँ धेरै बनाउनु मन लाग्छ, तर कस्तो छ भने होइन कोही एक्लै टाइपको हुन्छ नि त, त्यस्तो टाइपको सोलो टाइपको बनाउनु भन्दा पनि कम्युनिस्ट के हुन्छ, साथीभाइसँग मिलेर बनाउने टाइपको मन लाग्छ होइन। तर सबैजना परदेशको ठाउँमा मिल्दैन नि त, कहिले काम हुन्छ, कहिले मेरो काम हुन्छ, कहिले पर्सनल काम हुन्छ होइन, त्यो भएर मिल्दैन। तर घुम्ने ठाउँ चाहिँ यताउता हुन्छ नि त, टन्नै छ क्या, अहिलेसम्म गएको पनि छैन, त्यस्तो म खासै घुम्दिनँ होइन। घुम्यो भने चाहिँ म पनि बनाउँछु भनेर सोचिरहेको छु कि, बनाएर टक्कै हाल्ने अनि सोचमा छु, तर टाइमै मिल्दैन कि। साथीहरू कहिलेको हुन्छ होइन, कहिले उनीहरूको काम हुन्छ, अनि यही पर्पजले चाहिँ आउँदैन नि त साथीहरू होइन, भिडियो बनाउने पर्पजले चाहिँ कोही पनि आउनु नि त, किनभने उनीहरूको आफ्नै काम हुन्छ होइन। सो त्यही भएर मलाई त्यस्तो मन चाहिँ लागिरहेछ, तर अब भोलि पर्सिको दिनहरूमा गर्न सकिन्छ होला यदि समय मिल्यो भने। तर अहिलेलाई चाहिँ सोलो नै ठिक लाग्छ है। त्यस्तो हुन्छ भने कस्तो हुन्छ भने रमाइलो नै हुन्छ कि, अलिकति गेट टुगेदर टाइपको के, अनि वाउ टाइपको पनि आउँछ नि त। त्यही जस्तो कि कस्तो हुन्छ भने होइन, जे जे सोचेर मान्छे बाहिर आएको हुन्छ नि होइन, जस्तै इभन म होइन, पहिला म के सोचेर बाहिर आएँ नि, अब त्यो पुरा भएन भने चाहिँ तपाईँहरू कस्तो फिल गर्नुहुन्छ कि होइन? जस्तै तपाईँहरू केही सोचेर आउनुभयो होइन, तर तपाईँहरूले केही गर्नै सक्नु भएन होइन, कस्तो फिल हुन्छ क्या, केही भएन क्या होइन, कस्तो फिल गर्नुहुन्छ कि, यस्तो हिट गर्छ, यस्तो हर्ट गर्छ होइन, यहीँ हिट गर्छ कि होइन। अनि त्यही भएर अब हिट गऱ्यो भन्दैमा फेरि हरेस खाने पनि होइन नि त होइन, त्यतै छोडिदिने होइन नि त, छ नि यार समय छ होइन, एउटा न बिस्तारो होला, छ नि यार अप्सन होइन, त्यो हो कि म चाहिँ त्यस्तो सोच्छु। भन्थ्यो नि त बाउ आमाहरूले होइन, हरेस खानु नखानु बरु चरेस खानु भन्छ नि, चरेस खानु चरेस नखानु, त्यो भनेको सही हो क्या। जिन्दगीको अगाडि बढ्ने क्रममा कति अप एन्ड डाउन्स हुन्छ होइन, कति दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले कहिल्यै नसोचेको कुरा भइदिन्छ, कहिले के हुन्छ, त्यो कुराहरू चाहिँ हामीले एप्रिसिएट गरेर अगाडि जे आउँछ होइन मजाले पचाउँछ भनेर अगाडि बढ्ने क्या। जीवन त्यो बाहेक अरू केही अप्सनै छैन कि, किनभने अब हरेक कुरा आफूले सोचेर जसरी भइरहेको हुँदैन नि त, हामीले एउटा सोचिन्छ तर हुँदैन, त्यस्तो कुराहरू हुन्छ। त्यही भएर हरेक कुराहरूमा चाहिँ त्यस्तो साह्रो लिने चाहिँ होइन है। यसमा चाहिँ आज खै के टाँसेको रहेछ, पहिला यो बोर्ड थिएन, आज चाहिँ यो बोर्ड हालेछ, एक्सिलरार पोर्चुगल भनेर हालेको छ। पोर्चुगल प्रेसिजा दे माइस पेदालादा, हिँड्ने मान्छेहरू पेडाल भनेको साइकलिस्टहरूको बाटो धेरै चाहियो भन्छ। सायद हामी टाँसिएको दोष उनीहरूको मार्क्स हामीले होइन जतिसुकै पैसा कमाए पनि अथवा जतिसुकैको भए पनि हामीले उनीहरू विदेशीहरूको जस्तो लाइफ क्या, विदेशीको लाइफ र पोर्चुगिजको लाइफ र हाम्रो लाइफमा के फरक छ होइन? हामीले चाहेर पनि उनीहरूको लाइफ जस्तो जिउन सक्दैन क्या। इभन होइन नेपालीहरू पनि टन्नै पैसा कमाउने छन् कि होइन, उनीहरूले नेपालीहरूले चाहेर पनि उनीहरूको जस्तो लाइफ जिउन सक्दैन कि होइन। अनि बेसिक स्यालेरी हेर्दाखेरि सबैको बराबर छ होइन, सबैले पाउने त्यही हो, तर कसरी इफोर्ट गर्छ भनेको कसरी त्यत्रो धेरै इफोर्ट गर्न सक्छ उनीहरूले होइन, कसरी इफोर्ट गर्न सक्छ क्या त्यति धेरै। हाम्रो तलब पनि बराबर हो होइन, काम गर्ने बराबर हो, खाने बराबर हो, तर उनीहरूको लाइफ स्टाइल र हाम्रो लाइफ स्टाइलमा कति फरक, धेरै फरक छ नि त। त्यस्तै छ होइन, हामीले चाहेर पनि त्यस्तो उनीहरूको लाइफ जिउन सक्दैन। उनीहरूसँग हरेक चिज हुन्छ, जस्तो कि हामीसँग पनि घर हुन्छ, उनीहरूसँग पनि घर हुन्छ,